फेबुलो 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 नमस्ते भन्दै आज फेरि मेरो एउटा ब्लगमा तपाईँहरूलाई स्वागत छ है। आजको ब्लग चाहिँ दसैँको सबैलाई शुभकामना बिहानै है। तर आज हाम्रो योपालि छैन, त्यसले गर्दा तपाईँहरूलाई एकदम सबैलाई मेरो युट्युब फ्यामिली, फेसबुक फ्रेन्डहरूदेखि लिएर सबैलाई नै मेरोबाट एकदम आन्तरिक हृदयबाट तपाईँहरूलाई दसैँको शुभकामना छ भन्दै आज फेरि एउटा ब्लग सुरु गर्दैछु। हेरिदिनु होला भन्दै आशा राख्दै तपाईँहरूलाई मेरो सफाइपट्टि देखाउँदैछु। काम सफाइ हुँदैछ है गाइस, बिहान मात्र 10। त्यही आज सानो दसैँको सरसफाइ भनौँ न, हाम्रो सबैको टिका हुन्छ। आज चाहिँ हाम्रो चाहिँ काम घरमा हो। यहाँ टक्कै भाइले पूजा गर्दैछ, बत्ती पनि आज कम्ती बालिरहेको छु हामी हो। टिभी हेर्दै काम गर्दैछु गाइस। ल आजको सानो एउटा मिनी ब्लग आउँछ, मिनी ब्लग। आमा मिनी ब्लग भनेको गाइस के हुन्छ थाहै छैन, ठुलो हुन्छ कि लामो हुन्छ कि के हुन्छ हो। दिन पनि खतरा छ, बाहिर पानी पर्ला जस्तो आज दसैँको हो। भाइ पनि किचनमा पुगिसक्यो, अब चिया सिया खान्छ भाइले हो। ल गाइस फेरि भेटौँ।
50 रुपियाँ दिनु।
50 रुपियाँ दिनु भनेको छ, के को लागि?
आज
आज दोकान बन्द पो हुन्छ त दसैँ होइन।
किन भन्नुहुन्छ? दिनु न, पाएन भने पहिलो।
ल गाइस अब चाहिँ टक्क मैले मिलाइसकेँ, यहाँ देख्नु हुँदा होला है मेरो पछाडिहरू। र मिलाइसकेपछि चाहिँ अब फेरि मेरो एक चरण तपाईँहरूलाई देखाउने कार्यक्रम टक्क मिलाइसकेको छु है। अब यहाँ टेबल क्लथ उठाउँछ किनभने भाइ खाजा खान्छ भनेर अहिले त्यतिकै राखिरहेको छु हो। अनि त्यही कारणले गर्दा अहिले चाहिँ म तपाईँहरूलाई आजको प्रोग्राम के हुन्छ देखाउँछु है गाइस। ल आज यस्तै हो योपालि है हाम्रो दसैँ चाडबाड, केही छैन। तपाईँहरूलाई सबैलाई फेरि पनि दसैँको शुभकामना दिँदै आज दशहरा सुरु भयो, पूर्णिसम्म हुन्छ है। तपाईँलाई एकदम राम्रोसँगले मान्नुहोस् भन्दै एकदम मेरो आन्तरिक हृदयबाट शुभकामना छ है फेरि पनि। ल अन्त आज त्यस्तै हो हाम्रो चाहिँ कामको धन्दा छ, किनभने आज मिसेसको पनि डे नाइट काम छ, ए के डे इभिनिङ काम छ, त्यहाँदेखि बेलुका मात्रै आउँछ। दाजु खानापिना चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, के हो कस्तो हुन्छ अहिले तपाईँहरूलाई देखाउँदै जान्छु। ल हेर्दै गर्नुहोस् किरण खोले ब्लग। खाजा भएन भित्रै बसेर देखाइदिउँ भनेको। गीत चाहिँ मजाको बज्दैछ है दसैँको, तर यी आलु देख्दैछ आलु दसैँको आज हाम्रो बाउ छोराको छोड्दै गीत चाहिँ कहाँ बाजा खिचेको।
नुन नुन नआएको कम्ती रहेछ।
हँ? मासुमा अलिकति चाकबाट पिरो लाग्छ।
है
हेर्दा हेरै राम्रो। हेर्दा त।
मासुमा कम्ती छ, कम्ती छ। भाइलाई लिएर आज, ए भाइले मलाई लिएर उल्टा भएछ, भाइले चाहिँ मलाई लिनु आएर चाहिँ स्कुटीमा अब कहाँ गएको थाहा छैन हो जग्गा, तर हामी चाहिँ उहिलेको भन्दा उहिलेको कञ्चन हो। यहाँ चाहिँ मैले प्रोग्राम गरेको पहिला।
दाजुको हिस्ट्री छान्यो भने के के गरे, के के प्रोग्राममा होइन।
आमामामाम त्यस्तो भन्छ त हो गाइस, त्यस्तो चाहिँ दाजुको हिस्ट्री।
अन्त दाजुले धेरै कुरा गरेको हो कालेबुङमा चाहिँ।
ए अगाडि यस्तो भएको छ अहिले मजाको हो बिल्डिङहरू, पहिला त यस्तो थिएन, जङ्गलै जङ्गल थियो त्यहाँ। यो चाहिँ त्यस्तो चाहिँ रुख चाहिँ आमाम, यो उहिलेको रुख हो।
यहाँ कति वर्ष सिगरेट खाएको होला होइन?
सब बदनाम गरी हिँड्थ्यो चाहिँ हो दाजुको, यताउति गर लासो बदनामै गर। ल गाइस अहिले हामी कहाँ जान्छु भेट्छु है ल। दुईजना भाइहरूलाई पर्खेको आउँदैछ। हेलो गाइस, आमामामा आज चाहिँ तपाईँहरूको एकदम बिजोग भएर आइपुग्यौँ हामी, भिडियो गर्नु पनि पाइनँ है, घुमघाम गर्नु गएको मान्छे साथीहरूलाई लिएर भिडियो गरौँ भनेको 12 मिनट मात्रै पुगेको, पानीले छुट्यो, खत्तम बनायो गाइस, खत्तम बनायो। अन्त साथी घरमा गएर अलिक भिजेको थियौँ, चिया पानी खाएर छिटो निस्क्यो, अन्त घरमा आएर थाकेर त्यो सुतेको। त्यो तपाईँहरूलाई त्यो आधी मात्रै भिडियो भयो भनेर त्यही तपाईँलाई जानकारी दिनुको लागि है। नेक्स्ट भिडियोमा तपाईँलाई फेरि भेट्नेछु र मेरो नेक्स्ट भिडियो चाहिँ अलिक राम्रै हुने होला जस्तो छ, किनभने मेरो गेस्टहरू आउँदैछ, मेरो मिसेसको दिदी र भेना है, छोराहरू पनि आउँदैछ। अन्त त्यो कस्तो हुन्छ के हुन्छ तपाईँलाई त्यो पनि देखाउँछु नेक्स्ट भिडियोमा है। हेर्दै गर्नुहोस् किरण ब्लग। तपाईँलाई फेरि गुड नाइट भन्दै नेक्स्ट ब्लगमा भेट्नेछु। Bye bye, good night, happy Dussehra तपाईँहरूलाई फेरि पनि।